रोजगारीको सिलसिलामा 28 वर्षको उमेरमा दुर्घटनामा परी एउटा खुट्टा र हात गुमाउनु भएका गुल्मीका यादव पाण्डे दाईको घरमा सहयोग लिएर जाँदा खुसी हुँदै भन्नुहुन्छ, मलाई त मेरो अगाडि भगवान नै प्रकट भए जस्तै भयो।
मैले मेरा लागि सहयोग गर्ने र सहयोग गर्न आउने तपाईँहरू पत्रकारहरूलाई मैले मेरो अगाडि भगवान् आएर उभिए जस्तो मलाई लागेको छ।
भगवान आइभएका छ है।
हजुर हजुर सर,
किनकि अब यदि हामी नआएको भए त तपाईँको 2-4 दिनभित्रै चामल सकिन्थ्यो।
दुई चार दिन सकिन्थ्यो, म कहाँ जाने कसो गर्ने भन्ने मलाई एकदम मनमा अहिले नसकिँदै चाहिँ 2-4 दिन खर्च छँदै मलाई पिर भइसकेको थियो र आज यो आउँदाखेरि सहयोग आउँदाखेरि म एकदम खुसी भएको छु। मलाई प्रत्यक्ष रूपमा भगवान् आएर सहयोग गरे जस्तो भएको छ, एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ है। दर्शक पनि हामी उहाँलाई बच्चालाई पढ्नको लागि कापी ल्याइदिएका छौँ। उहाँले भन्नुभएको थियो कि यो बेलामा श्रीमती माइत गएकी छे, मलाई पकाउन साह्रै गाह्रो भयो भन्नुभएको थियो। मैले सिलिन्डर पनि ल्याइदिएको छु अनि एक कार्टुन तेल ल्याइदिएका छौँ। अब खाजा खानको लागि बिस्कुट पनि ल्याइदिएका छौँ। यसै गरी 2 बोरा चामल पनि छ। यसै गरी यहाँभित्र दालहरू छ। यसै गरी हामीले उहाँलाई 5 केजी चिनी ल्याइदिएका छौँ। तेल, यहाँ नुनहरू छ। अनि यो चाहिँ चियापत्ती भयो। यो चाहिँ बच्चाको लागि पेन है, कापी र पेन बच्चाको लागि। यहाँ साबुन छ। यो बेलामा रोग आएको छ, तपाईँ बाहिर कतै जानुभयो भने आएर अब हात तपाईँ धुनु त मिल्दैन, छोरी श्रीमतीलाई धुनु भन्नुहोस् है।
हजुर
यहाँ लुगा धुने उ गर्ने साबुन छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, मैले केही दिन अगाडि रोजगारीको सिलसिलामा भारत गएर एउटा खुट्टा र एउटा हात गुमाएका गुल्मी सत्यवतीका यादव पाण्डे दाईको भिडियो प्रस्तुत गरेको थिएँ। मलाई यादव दाईले भन्नुभएको थियो, यो बेलामा श्रीमती माइत गएकी छे, कहिलेकाहीँ चिया खान मन लाग्छ, पकाउन सक्दिनँ, ग्यास सकिएको छ, लौ न मोहनजी ग्यास ल्याइदिनु पर्यो, गाउँपालिकाले दिएको रासन पनि सकिन लाग्यो, अब केही दिनलाई मात्र पुग्ला, मलाई सामान चाहिएको छ, मलाई खाना अड्किएको छ भन्नुभएको थियो। र आज मैले उहाँको घरमा 2 बोरा चामल, 10 केजी दाल, 5 केजी चिनी, बच्चालाई पढ्नको लागि कापी पेन, त्यसै गरी एक कार्टुन तेल लगायत म उहाँलाई 2-4 महिनालाई पुग्ने सामान लिएर आएको छु। म दाइसँग केही कुराकानी गर्नेछु। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिकै छ।
तपाईँले अस्ति भन्नुभएको थियो ग्यास चाहिएको छ, कहिलेकाहीँ चिया खान मन लाग्छ, पकाउन सक्दिनँ, श्रीमती माइत गएकी छे, अनि गाउँपालिकाले दिएको चामल पनि सकिन लाग्यो, 2-4 दिनलाई मात्र छ भन्नुभएको थियो। यसै गरी दाल चिनी सबै लिएर आएका छौँ, कति खुसी हुनुहुन्छ?
हजुर अब कति खुसी भन्ने कुरो त अब मनमा चाहिँ उ गर्न सक्दिनँ, म धेरैभन्दा धेरै खुसी छु। र गाउँपालिकाले दिएको चामल चाहिँ अब मेरो 2-4 दिनलाई मात्रै पुग्ने छ। त्यो अवस्थामा अब मैले कसो गर्ने होला, के गर्ने होला, मलाई कसले देला, कहाँबाट आउला भन्ने मैले सोचेको थिएँ। अब त्यो बेला हजुरहरूले मलाई सहयोग गर्नुभएको छ, म धेरैभन्दा धेरै खुसी छु।
मैले तपाईँलाई अस्ति आएर बाचा गरेको थिएँ, दाइ तपाईँ नआत्तिनुहोस्, तपाईँ नरुनुहोस्, म छिट्टै केही दिनभित्रमा म तपाईँ घरमा आउँछु भनेको थिएँ र त्यो बाचा आज मैले पुरा गरेको छु।
हजुर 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 एकदम खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँलाई यो सहयोग गर्ने हुनुहुन्छ घनश्याम रिजाल, उहाँले तपाईँलाई 5200 पठाउनु भएको छ, अमेरिकामा हुनुहुन्छ।
हजुर
त्यसै गरी केशव कोइराला, उहाँले 6800 गरी तपाईँलाई टोटल पैसा 12,000 रुपियाँ आएको थियो र म त्यो पैसाको तपाईँलाई सामान लिएर आएको छु।
हजुर सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब कसरी धन्यवाद गरौँ होइन, त्यही पनि म एकदमै आत्मैदेखि भित्र हृदयदेखि चाहिँ उहाँहरूलाई भरि भरि धन्यवाद दिन चाहन्छु।
तपाईँ एकदम खुसी हुनुहुन्छ।
उहाँहरूले गर्दाखेरि अब 2-4 महिनालाई भनौँ, अब 2-4 महिना कि 5-6 महिना चाहिँ मलाई खान पुग्ने एउटा आधार भयो।
हजुर,
अब त्यस्तै उहाँहरूले जस्तै पनि अरूहरूले पनि सहयोग गर्नुभयो भने पर एउटा सानो 2 कोठा अथवा 3 कोठासितको पनि घर बनाएर आफ्नो घरमा बस्नु पाऊँ भन्ने आश गरेको छु।
तपाईँले अस्ति नै भन्नुभएको थियो अब मलाई 2 कोठा सहितको एउटा घर बनाउन मन छ, किनकि एउटा सानो झुपडी छ, यो झुपडीमा 3 जनाको परिवार छ, जसमध्ये मेरो भागमा एउटा कोठा पर्छ, त्यो कोठामा मेरो श्रीमती, मेरो 2 छोरी र म गरेर 4 जनाको परिवार छ, त्यहीँभित्र खाने त्यहीँभित्र सुत्ने भन्नुभएको थियो। पक्कै पनि यदि यो भिडियो हेरिसकेपछि पनि तपाईँको जुन यो दुःख देखेपछि कसैको मन पलायो, तपाईँको यो दुःख देखेपछि कसैले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि तपाईँको घर छिट्टै बन्नेछ।
हजुर
तपाईँ पिर नगर्नुहोस्।
हजुर, अब जस्तो अब भित्र एउटा कोठामा 4 जना बस्छौँ, त्यहीँ सुत्छौँ, त्यहीँ पकाउँछौँ, खान्छौँ। त्यहाँभित्र पकाउन नमिलेर हामीले बाहिर आँगनमा चाहिँ आगो फुकेर बाहिर भात तरकारी पकाउने र भित्र लाने, उहाँ बसेर खाने गरेका मिल्दैन।
भित्र पकाउन मिल्दैन।
उहाँ कपडाहरू छन् होइन र सामान छन्, त्यसमा अब यताउता भएर आगो पो लाग्ने हो कि भन्ने डर लाग्छ, त्यहीँबाट हामीले भित्र पकाउँदैनौँ।
हजुर हजुर, तपाईँले अस्ति सबै कुरा भन्नुभएको थियो र कोही दर्शकले आज यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँको यो सब कसरी भयो भनिदिनुहोस् न। जुन तपाईँ 16 वर्षमा भारत जानुभएको थियो, सुरुमा हल्का भनिदिनु न के के भएको थियो?
हजुर, अब म सुरुमा 16 वर्षमा इन्डिया गएको थिएँ। इन्डियाबाट आउने जाने 2-4 चोटि आउने जाने गरेँ। अब 25-26 वर्षमा बिहा गरियो। अब 26 वर्षमा म यहाँबाट घर छोडेर इन्डिया गएको थिएँ।
हजुर
25 वर्षमा बिहा त 26 वर्षमा म यहाँबाट गएको थिएँ घर छोडेर। अब ठुलो नानी चाहिँ पेटमा थिइन्, त्यस बेला चाहिँ म इन्डिया।
हजुर, भन्नाले तपाईँ 16 वर्षमा जानुभयो भारत, बिचमा आउने जाने भयो 2-4 पटक, त्यसपछि तपाईँ 26 वर्षमा आउनुभयो र बिहे गर्नुभयो।
हजुर भयो। हजुर हजुर, 25 वर्षमा आएर बिहे गरेँ, 26 वर्षमा यहाँबाट गएँ म।
ए हजुर हजुर
अब गइसकेपछि उहाँ गएकै 1 वर्षपछि म एक्सिडेन्टमा परेँ,
हजुर, रेल।
रेलवे एक्सिडेन्टमा परेँ।
हजुर
एक्सिडेन्टमा परेपछि म घरमा सम्पर्क गरिनँ, म उहीँ बसेँ।
हजुर
उहीँ बसिसकेपछि त्यही आश्रममा बसेँ। आश्रमबाट म त्यस्तै अस्ति नै बता तरिकाले बाहिर निक्लेँ।
हजुर,
निक्लेपछि मन्दिरमा बसेको थिएँ। मन्दिरमा बस्दाखेरि मेरो साथीले देखेर भाइलाई खबर गर्यो।
ए हजुर
यहाँबाट घरबाट भाइ गएर, माइलो भाइ गएर मलाई उहाँ भाइले लिएर आएको।
हजुर, त्यसरी आउनुभयो। त्यसपछि तपाईँ 26 वर्षदेखि तपाईँ यहीँ घरमै हुनुहुन्छ,
26, 27, 28, 29 वर्षदेखि घरमै छु।
भन्नाले 3 वर्ष उति बस्नुभयो, फेरि यो भएपछि 3 वर्ष यहीँ बस्नुभयो।
हजुर, एक्सिडेन्ट भएपछि 1 वर्षपछि एक्सिडेन्ट भयो, 2 वर्ष उहीँ बसेँ, 2 वर्षपछि घर आएँ।
हजुर, 29 वर्षदेखि तपाईँ अहिले यहीँ हुनुहुन्छ। कति वर्ष हुनुभयो तपाईँ?
हजुर, अहिले म 36 वर्षको भएँ।
36 वर्ष हुनुभयो।
हजुर,
भनेपछि तपाईँ 7 वर्ष भयो घर बस्न थालेको,
7, 8, 36, 37, 38 साले हुँ म। अब कति वर्षको भयो?
36 वर्ष हुनुभयो तपाईँ।
हजुर
तपाईँले भन्नुभएको थियो अस्ति पनि यो मेरो झुपडी छ, एउटा घर बनाउने ठुलो सपना छ भन्नुभएको थियो।
हजुर
पक्कै पनि हामी तपाईँको घर बनाउने पहलमा छौँ। पक्कै पनि सहयोग आयो भने तपाईँको यहीँ ठाउँमा एउटा चिटिक्कको घर बनाउने सपना छ हाम्रो पनि, तपाईँको सपना पुरा गर्ने इच्छा छ हाम्रो पनि।
हजुर हजुर, अब मैले चाहेको पनि त्यही हो, हजुरहरूले मलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मैले भित्रै आत्माबाट चाहिँ उ गरेको छु।
हजुर,
ल सहयोग गर्नुहोला, तपाईँहरूको सहयोग नै हो, अरू मेरो केही बाटो छैन।
तपाईँले त केही गर्न सक्नुहुन्न है, दिसा पिसाब पनि सायद।
हजुर, मैले केही पनि गर्न सक्दिनँ सर। दिसाब गर्नु पनि अब त्यही दैलामा झुन्डेर जाने।
हजुर
अब हजुरलाई एकचोटि देखाइसकेको छु।
हजुर
अब जान पनि अब त्यस्तो अपाङ्गको टोइलेट छैन मसित।
हजुर,
अब टोइलेटभित्र पानी हुँदैन।
के तपाईँले अपाङ्ग भत्ता लिनुभएको छ के छ लिनुभएको छ है?
हजुरले यसो भत्ता ल्याएछु 3000
दर्शकवृन्द, उहाँ 16 वर्षको उमेरमा आफ्नो परिवारलाई खुसी राख्छु भन्दै रोजगारीको सिलसिलामा भारत जानुभयो। बिचमा 2-4 पटक घर आउनुभयो र 25 वर्षको उमेरमा उहाँ घर आएर विवाह गर्नुभयो। अनि उहाँ 26 वर्षमा फेरि जानुभयो भारत। गइसकेपछि उहाँ दुर्घटनामा पर्नुभयो र उहाँले एउटा हात र एउटा खुट्टा गुमाउनुभयो। त्यसको 3 वर्षपछि उहाँ घर आउनुभयो, उहाँ नेपाल फर्किनुभयो र उहाँ अहिले घरमै हुनुहुन्छ। हामी केही दिन अगाडि उहाँको भिडियो प्रस्तुत गरेका थियौँ। उहाँले धेरै दुःख देखाउनु भएको थियो, उहाँले रुँदै भन्नुभएको थियो अब एउटा हात एउटा खुट्टा नभएपछि धेरै गाह्रो हुँदो रहेछ, बरु दुईवटा खुट्टा मात्र भएको भए पनि हिँड्न सक्थेँ, दुईवटा हात मात्रै भएको भए पनि भिख मागेर खान सक्थेँ, म त बडो समस्यामा परेँ सर भन्नुभएको थियो। र आज हामीले उहाँलाई केही सहयोग लिएर आएका छौँ र यो सहयोग गर्ने घनश्याम रिजाल र केशव कोइरालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि दाइ, तपाईँले औषधि गरिरहनु भएको छ कि के छ यो?
नै औषधि मैले खान्छु। मलाई धेरै त चाहिँदैन, महिनाको 400-500 औषधि लाग्छ मलाई। ग्यास्ट्रिकको औषधि छ।
ए हजुर, यो अब यसको औषधि त
यो चाहिँ घरिघरि मलाई झट्का हान्छ।
झड्का हान्छ है, राति सुत्दाखेरि पनि गाह्रो हुन्छ होला,
हजुर, यो कस्तो कस्तो चाहिँ मलाई सुत्नै मिल्दैन कि, उठेर बस्ने हो म। यो हान्छ झट्का हाने बेला मलाई ग्यास्ट्रिकको औषधि खाएपछि केही शान्त हुन्छ, त्यहाँबाट म त्यही खान्छु।
सुत्नै मिल्दैन है। हजुर,
त्यो अहिले सिटामोल खान्छु नदुख्ने भनेर।
अनि तपाईँको श्रीमती कहाँ हुनुभयो? अस्ति पनि आउँदा हुनुहुन्थेन।
हजुर, अब भोलि पर्सितिर आउँछु नि।
भोलि पर्सितिर आउनुहुन्छ है।
हजुर।
अनि अर्की छोरी यहीँ छन् भन्नुहुन्थ्यो, कहाँ हुनुहुन्छ अहिले?
अहिले छोरी खेल्न गएछन् कता अब साथीहरूसित।
अस्ति पनि भेट भएन, आज पनि भेट भएन है।
हजुर हजुर हजुर।
तपाईँ घरमा जे एक्लै बस्नु भएको छ, अब कति जाउँ भन्न पनि अब हिँड्न सकिँदैन।
अब छैन।
यति बेला त लकडाउनको टाइम छ, बाहिर हिँड्न पनि मिल्दैन, घरमै बस्नुपर्छ।
हजुर
त्यस कारण हामीले साबुन ल्याइदिएका छौँ है। कति जानुभयो भने अब तपाईँ हात धुन त सक्नुहुन्न, छोरीलाई भन्नु होला हात धुन है।
हजुर। मैले सक्दिनँ। हजुर हजुर
अनि बच्चालाई राम्रो पढाउनु भनेर हामीले जुन कापी कलम ल्याइदिएका छौँ। अब सामान जे तपाईँलाई 2-4 महिना खाना पुग्ने गरी सामान ल्याइदिएका छौँ।
हजुर।
तपाईँ धेरै खुसी हुनुहुन्छ।
एकदम खुसी छु म। खुसी भन्दा पनि अब त म 4-5 महिनालाई त जसरी भए पनि बाँच्ने भयो भन्ने मलाई एउटा आधार आएको छ। त्यसमा म धेरै खुसी छु,
तपाईँलाई हामी आउँदा कस्तो लागेको छ? तपाईँलाई
एकदम खुसी लाग्छ। अब पत्रकार भएर पनि पत्रिका छापेर नै गरिबका लागि पनि सहयोग गर्नुपर्छ भनेर आउनुभएकोमा म धेरै खुसी छु एकदम।
खुसी हुनुहुन्छ है। अनि दाइ हामी अन्तिम अन्तिमतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
मैले मेरा लागि सहयोग गर्ने र सहयोग गर्न आउने तपाईँहरू पत्रकारहरूलाई मैले मेरो अगाडि भगवान् आएर उभिए जस्तो मलाई लागेको छ।
भगवान् आइभएको छ है।
हजुर हजुर सर।
किनकि अब यदि हामी नआएको भए त तपाईँको 2-4 दिनभित्रै चामल सकिन्थ्यो।
2-4 सकिन्थ्यो, म कहाँ जाने कसो गर्ने भन्ने मलाई एकदम मनमा अहिले नसकिँदैछ। 2-4 दिन खर्च छँदै मलाई पिर भइसकेको थियो र आज यो आउँदाखेरि सहयोग आउँदाखेरि म एकदम खुसी भएको छु। मलाई प्रत्यक्ष रूपमा भगवान् आएर सहयोग गरे जस्तो भएको छ, एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ है। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई सहयोग गर्ने घनश्याम रिजाल र केशव कोइराला, जुन घनश्याम रिजालले 5200 पठाउनु भएको थियो र केशव कोइरालाले 6800 पठाउनु भएको थियो अमेरिकाबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूले धेरै मलाई सहयोग यस्तो छ, हात छैन खुट्टा छैन भनेर अमेरिका बसेर पनि यहाँ सम्झाउनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र अन्त्यमा मलाई सहयोग गर्नुहोला। अब जस्तो खानालाई उहाँ साथीहरूले सहयोग गर्नु भने पर मलाई एउटा सानो झोपडी बनाउनु पनि सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुर, हस् दाइ, हुन्छ भाइ, हस् जान्छौँ।
हस् हस्, धन्यवाद।
ल आफ्नो ख्याल गर्नुहोस्, पिर नगर्नुहोस्। तपाईँको जुन सपना छ घर बनाउने त्यो पनि छिटै पुरा हुनेछ र है। हामी जान्छौँ दाइ, हस् हस्।
हस् हस् हस्, धन्यवाद सर।